क्रियाकलापमा सबै क्रियाकलापमा सबै अग्रसर हुनुपर्छ, सबै खेलहरू खेल्नुपर्छ, शारीरिक स्वस्थताका लागि पनि हामी गेमहरू खेल्नुपर्छ भन्ने लाग्छ।
हाम्रो केन्द्रीय सदस्य विक्रम थापाजीको पनि आगमन भएको छ।
त्यसकारण यो हामी बिचको एउटा मेजोरिटी देखाउन, हामी बिचको एकता देखाउन पनि हामीले बेला बेलामा यो खेल खेल्ने गरेका छौँ।
विशेष गरी समन्वयको खेलाडीहरूलाई बाबाआमालाई छोराछोरीको माया लाग्छ।
चाहिँ फुटबल भन्दा भलिबल धेरै खेलिन्थ्यो,
केन्द्रीय कार्य समितिले 23 गोल हान्दै चाबेल समितिलाई मूल
भलिबल खेलिन्थ्यो धेरै, त्यही नै हो।
जस्तो कतिको पास चाहिँ कतिको दिनुभयो तपाईँले?
गोलको सीमित बनाएको छ।
अब पासमा मलाई चाहिँ हाम्रो क्याप्टेन राजु ढकाल दाइले चाहिँ अगाडि नै खेलाउनु भएको थियो फर्स्ट रोमै।
फेरि पनि केन्द्रीय कार्य समिति होल टिमलाई बधाई दिन चाहन्छ।
सो अब त्यस दुई चारवटा गोल चाहिँ मेरै पासमा भयो भनौँ।
र अब मुख्य भने
जस्तो
हरेक जस्तै एक्सर्साइजमा पनि अगाडि छन् है भन्ने कुरा गर्ने गरी हामी धेरै पहिलेदेखि बेला बेलामा यो फुटसल आयोजना भइरहेको छ र विशेष हामी केन्द्रीय टिमबाट धेरै वर्षदेखि 15 वर्ष अगाडिदेखि नै जस्तै राजु ढकाल, बद्री पङ्गेनीज्यूदेखि लिएर धेरै हामी टिम चाहिँ धेरैवटा कलाकारको म्याचमा हामी भाग लिइरहेछौँ।
केन्द्रको पक्षमा गोल 22ले
हजुर,
र म
राजु ढकाल गोल हानी तयारीमा, तर फेरि राष्ट्रको अर्को गोल केन्द्रीय समितिको पक्षमा फेरि अर्को गोल थप्न सफल।
Okay sir.
आज हामी राष्ट्रिय लोकतन्त्र गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले हरेक वर्ष गर्दै आइरहेको कलाकार कलाकार बीचको एउटा मैत्रीपूर्ण फुटसल प्रतियोगिता आज पनि हामी सम्पन्न गर्न गइरहेका छौँ। आज फुटसल मात्रै नभएर राष्ट्रिय लोकतन्त्र प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति काठमाडौँले आज पोखरामा सम्पन्न ऐतिहासिक सातौँ केन्द्रीय महाधिवेशन 2076बाट नवनिर्वाचित केन्द्रीय कार्य समितिलाई बधाई तथा शुभकामना प्रदान साथै मन्जु दुर्गा स्मृति समन्वय फुटसल कप 2076 हामी सम्पन्न गर्न गइरहेका छौँ। जसले संस्थामा योगदान गर्दा गर्दै स्वर्गीय हुनुभएको छ, उहाँको स्मरण गर्दै हामी यो वर्ष चाहिँ हामी उहाँहरूको नाममा यो फुटसल प्रतियोगिता हामी गर्दैछौँ। हाम्रो यो प्रतियोगितामा 11 टिम रहनुहुनेछ, जसमध्ये राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान नेपाल केन्द्रीय समिति, त्यसै गरी उपत्यका समन्वय समिति, बसबाग समिति, सुन्धारा समिति, कमलादी समिति, ठमेल समिति, लाजिमपाट समिति, अनामनगर समिति, चाबहेल समिति, ललितपुर समिति र बानेश्वर समिति। यहाँहरूबीच हाम्रो मैत्रीपूर्ण गेम रहनेछ। यहाँलाई कुनै सङ्कोच रह्यो भने, यहाँलाई त्यस्तो कुनै खेलमा त्यस्तो कुनै कमी कमजोरीहरू केही भेटियो भने हामीलाई सचिवालयमा यहाँले जानकारी गराइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। खेल सभ्य, भव्य र मैत्रीपूर्ण रहनेछ, यही अपेक्षा गर्दै हामी एकैछिनमा औपचारिक कार्यक्रमसहित यो खेललाई उद्घाटन गर्नेछौँ। धन्यवाद। नेपालका केन्द्रीय अध्यक्ष रमेश धिजीको आगमन रहनेछ। उहाँ आउने बित्तिकै हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा हामी सञ्चालन गर्नेछौँ। र सम्पूर्ण कार्य समितिका प्रतिनिधिहरू जसले दर्ता गराउनु भएको छैन, इन्ट्री फी सहित यहाँको नामावली सहित जो संस्थामा 25जना कार्य समितिभित्र हुनुहुन्छ उहाँहरूको खेलाडीको नामसहित छिटोभन्दा छिटो चाहन्छौँ। यसरी केन्द्रीय समिति र चाबेल समितिको गेम सुरु हुन पनि गइरहेको छ। इन्ट्री फी अनिवार्य रूपमा दर्ता गरेर मात्रै ग्राउन्ड प्रवेश गर्ने भनेर हाम्रो अध्यक्षज्यूको अनुरोध छ। नेपालका केन्द्रीय अध्यक्ष रमेश गिरीज्यूलाई हार्दिक अनुरोध, हार्दिक जोरदार ताली बजाउनुहोस्। बल पनि हाम्रो एम्पायरलाई दिएर केन्द्रीय अध्यक्षज्यूको हातबाट हाम्रो बल चाहिँ एम्पायरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। जोरदार ताली बजोस्।
खुट्टाले हानेर हो कि
हाम्रो बाहिर बल अध्यक्षज्यूले बल दिइसक्नु भएको छ। अब हाम्रो सम्पूर्ण अन्य व्यक्तित्वहरू बाहिरबाट हामी हेर्नेछौँ।
खास एकचोटि गोल हानेर उद्घाटन गर्नुपर्ने कि।
हाम्रो अध्यक्षज्यूले पोस्टमा गोल हान्नुपर्नेछ। पोस्टमा गोल हानेर खेल उद्घाटन हुनेछ। पोस्टमा गोल हान्नु, खाली पोस्टमा, खाली पोस्टमा आउनुपर्छ। ताली बजोस्, ताली, खै ताली बजोस्। Thank you, thank you.
दर्ता नभएका समिति अनिवार्य रूपमा दर्ता गरिदिनुहोला। शुल्कसहित सचिवालयमा सम्पर्क गर्नुहोला। कमलाली समिति, बानेश्वर कोटेश्वर समिति, ललितपुर समितिका प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने तुरन्त हामीलाई केही समयभित्रै यहाँले आफ्नो नामावलीसहित वर्तमान कार्य समितिभित्र रहेका 25 जना कार्य समितिभित्र रहेका मात्रै सदस्यज्यूहरूको खेलमा सहभागी रहनेछ। अन्य व्यक्तित्वहरूको नाम यहाँले उल्लेख नगराइदिनु होला। यो कलाकार कलाकार बिचको एउटा मैत्रीपूर्ण ज्ञान प्रतियोगिता भएको हुँदा अन्य व्यक्तित्वहरू, अन्य खेलाडीहरूलाई यहाँले हाम्रो कोषाध्यक्ष हाम्रो तिलक परियारज्यू यता सचिवालयमा आइदिनु होला। स्कोरमा यता हाम्रो गङ्गापुन रविन लामिछाने हुनुहुन्छ, उपत्यका समन्वय समितिका प्रवक्ता रविन लामिछानेज्यू र सदस्य हाम्रो गङ्गापुन हुनुहुन्छ। हाम्रो उपत्यका समन्वय समितिका कार्यक्रम संयोजक गङ्गापुन र प्रवक्ता हाम्रो रविन लामिछानेज्यू हुनुहुन्छ। अनाममा गएका साथीहरू आफ्नो शुल्कसहित टिम दर्ता गरिदिनु होला। यतिखेर गेम भइरहेको छ लोकदोहोरी प्रतिष्ठान केन्द्रीय समिति भर्सेस चाबहिल समिति। खेल अत्यन्तै रोचक भइरहेको छ। खेलाडी आफ्नो ठाउँमा एकदमै महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ, कोसिस गरिरहनु भएको छ। हेरौँ गेम कसको कोल्टामा पर्छ। केन्द्रीय समितिका अर्का खेलाडी एकदमै तन्कायमान अवस्थामा हुनुहुन्छ पिएन सापकोटाज्यू। बल बाहिरिएको छ, राम्रो प्रहार थियो। यतिखेर चाबहिल समितिको पक्षमा बल छ। राई खतम हान्ने तयारीमा हरिराईको खुट्टामा बल, फेरि पनि चाबहिल समितिले आफ्नो पक्षमा पारेको छ। यतिखेर कृष्ण न्यौलेको खुट्टामा बल, फेरि पनि चाबहिल समितिले आफ्नो पल्टामा पारिसकेको छ। हेरौँ कतापट्टि गोल हुन्छ। राहुल राई हान्ने तयारीमा प्रकाश तामाङको खुट्टामा बल, तर बल बाहिरिएको छ, पोस्टभन्दा बाहिर। उहाँ असफल हुनुभयो। ठिकै छ, फेरि प्रयास गर्नुहोला, ट्राई अगेन।
मोटाहरू दौडेको थाहा छ नि अहिले। गोल कहाँ गोल भएको सिटीमा
खेल सभ्य अनि भव्य रूपमा
बल दिएर होइन पिएन सरलाई पनि छिराउनु पर्छ कि बल्ल मजा हुन्छ केन्द्रमा। पिएन सर पनि बाहिर अहिले यति बेला बाहिर हुनुहुन्छ।
यतिखेर केन्द्रीय समितिको पक्षमा बल छ। चाबहिल समिति फेरि त्यो बल खोज्ने तयारीमा छ। रमेश राज भट्टराई बल छिप्ने तयारीमा हुनुहुन्छ। फेरि चाबहिल समितिको राम्रो प्रहार थियो तर असफल, बाहिर परेको छ बल। चाबहिल समिति गोल गर्नबाट चुकेको छ। हरिराईको खुट्टामा बल, यतिखेर केन्द्रीय समितिको पक्षमा बल छ। सेन्टरभन्दा बाहिरैबाट गोल प्रहार गर्नु भएको छ केन्द्रीय समितिलाई एक गोल। यहाँलाई बधाई पनि छ। हेरौँ यस्तो प्रतिस्पर्धा भइरहेको छ, गेम अत्यन्तै रोचक पनि भइरहेको छ, अत्यन्तै आकर्षक गोल थियो। केन्द्रीय समितिको पक्षमा फेरि पनि 7-0। चाबहिल समितिलाई अलिकति गाह्रो महसुस भएको हो कि त भन्ने हामीलाई लागिरहेको छ दर्शक भाइ। केन्द्रीय समितिमा कुनै बाहिरी खेलाडी आएको हो कि भन्ने एउटा आभास हो, तर होइन, सबै कार्य समितिभित्रकै व्यक्तित्वहरू हुनुहुन्छ। यसमा हाम्रो पिएनडी पाउडर सहित तयार हुनुहुन्छ, उहाँको आज फेरि पनि गोल भएको छ हरिडाँगीद्वारा। हरिडाँगी या राजु ढकाल कसले हान्नु भएको?
द्वारा फेरि पनि गोल हुन सफल, गोल 8-0। हेरौँ आजको बेस्ट स्कोरर को हुनुहुन्छ। उपत्यका समन्वय समिति लगायत धेरै समितिहरू यहाँ अत्यन्तै बलिया समितिहरू हुनुहुन्छ। सुन्दर समिति तयारी अवस्थामा हामी देखिरहेका छौँ। पशुवास समिति तयारी अवस्थामा रहनुहोला। यसपछि यो गेम हामी तुरन्त यहाँहरूबिचमा हामी गराउनेछौँ। राई ढकालको खुट्टामा बल फेरि पनि गोल हुने तयारीमा, तर असफल भएको छ। चाबेल समितिले बल नियन्त्रणमा ल्याउँदा ल्याउँदै फेरि पनि राई ढकालद्वारा प्रहार भयो तर असफल भयो। हरिदाईद्वारा फेरि पनि बल चाबेल समितिले अत्यन्तै केन्द्रीय समितिलाई अत्यन्तै सङ्घर्ष गरिरहेको छ। बल सेटतिर हेरौँ, गोल हान्ने तयारीमा छ चाबेल। लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य दुर्गा पङ्गेनीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान प्रदेश नम्बर 3 का सचिव बलबहादुर गुरुङजीलाई म फेरि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। प्रदेश नम्बर 3 का सचिव हाम्रो बलबहादुर गुरुङजी। एकदमै राम्रो प्रहार प्रकाश सपुतद्वारा राई ढकालको हातबाट गोल हुन सफल भएको छ। केन्द्रीय समितिको पक्षमा 2 गोल भइसकेको छ। चाबेल समिति अत्यन्तै सङ्घर्षको मैदानमा लडिरहेको छ। यहाँ अझै पनि प्रतिस्पर्धात्मक रहिरहेको छ, हेर्न रोचकै छ। फेरि पनि हरिदाईको खुट्टामा बल, राई ढकाल हान्ने तयारीमा, तर हरिदाईद्वारा फेरि अर्को गोल थप्न सफल भयो। आजको बेस्ट स्कोरर को हुन्छ? केन्द्रीय समितिबाट एकदमै गोलको वर्षा भइरहेको हामी देख्न सक्छौँ। यो नकआउट चरणको गेम भइरहेको छ। यो लिग सिस्टममा हामी गराएका छैनौँ, किनकि हामीसँग 11 टिम हुनुहुन्छ। 11 टिमलाई खेलाउँदा हामी लिग सिस्टम हामी गर्न सकेनौँ, माफी चाहन्छौँ। हामी यो नकआउट चरणको गेम भइरहेको छ। यसपछिको गेम बसुवास समिति र सुन्दर समिति तयारी अवस्थामा रहनुहोला।
रेडी गराउनु है।
राई ढकाल गोल हान्ने तयारीमा, तर प्रकाश सपुतद्वारा अर्को गोल केन्द्रीय समितिको पक्षमा फेरि अर्को गोल थप्न सफल, गोल 4-0। 4-0 हुन 4-0 भइरहेको छ यतिखेर। फेरि पनि राजु ढकालको खुट्टामा बल पर्ने क्रममा फेरि पनि गोल हुन सफल, हरिदाईद्वारा गोल भएको छ। फेरि।
समितिको पक्षमा अर्को गोल, गोल 5-0। भित्र केन्द्रीय पक्षमा बल चाबहिल समितिले सङ्घर्षमा रहेको छ। यतिखेर बल आफ्नो पक्षमा पार्ने कोसिस गरिरहेको छ। खेल अत्यन्तै आकर्षक र प्रतिस्पर्धात्मक रहेको छ। भइरहेको बल फेरि पनि बाहिरिएको छ। फेरि चाहयन समितिको पक्षमा बल छ।
खतरा हुन्छ यार, कस्तो पावर हुन्छ। 1-0 छिटै।
आजको पहिलो गोल हैनाएको तर्फबाट भएको छ केन्द्रीय समितिको पक्षबाट। आजको पहिलो गोल। यसपछि गेम सुन्दरा समिति भर्सेस बसपार्क समिति रहनेछ। तयारी अवस्थामा रहनुहोला। हामीसँग समय अत्यन्तै छोटो र हाम्रो कार्यक्रम धेरै भएको हुँदा यहाँले बुझिदिनु हुनेछ। आज हाम्रो फुटसल मात्रै नभएर पोखरामा सम्पन्न ऐतिहासिक सातौँ केन्द्रीय महाधिवेशन 2076बाट नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना कार्यक्रम पनि रहेको हुँदा हामी यो गेमलाई ढिला नगरिकन हामी निरन्तर रूपमा छिटोभन्दा छिटो हामी सञ्चालन गर्नेछौँ। रेफ्री पनि प्रज्वल मल्लज्यूलाई पनि हार्दिक स्वागत सहित यहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छौँ। राष्ट्रिय खेलाडी प्रज्वल मल्लज्यू। फेरि पनि केन्द्रीय पक्षको तर्फमा एक गोल थपिएको छ, गोल 18-1। फेरि पनि राजु ढकालद्वारा अर्को गोल प्रहार, गोल 19-1। केन्द्रीय समितिको मुहारमा यतिखेर उज्यालै उज्यालो देख्न सक्छौँ हामी। हाम्रो प्रमुख अतिथिज्यूले अब भयो, हामी हेर्न पनि। हेलो, अलिकति खेलमा केही असहज महसुस भएको हामी देखिरहेका छौँ। हामीले अघि नै भनिरहेका छौँ, वर्तमान कार्य समितिभित्र भएका 25।
अब चाहिँ त्यो हुन्छ। कस्तो पावर हान्यो यार।
हेलो, अब चाहिँ बसपार्क समिति र सुन्दरा समिति बिच रहनेछ। अबको गेम तयारी गर्दै गर्नुहोला। अन्य समितिका साथीहरू पनि रेडी हुनुहुन्छ भने यहाँ पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। लाजिम्पाट समिति लगायत रेडी छ।
अहिले चाहिँ गोल हान्ने
हजुरको प्रतिस्पर्धी टिम पनि रेडी हुनुहुन्छ। एन्ट्री फी सहित ग्राउन्डमा प्रवेश गर्नुहोला। फेरि पनि केन्द्रीय पक्षमा अर्को गोल थपिन सफल, गोल 10-0।
खेममै हान्यो भने
ठमेलका खेल क्याप्टेन हाम्रो सागर विशीज्यू, सागरजी सचिवालयमा आइदिनु होला।
खटिन्छ। आफ्नै खेलाडी नि त्यो
फेरि पनि केन्द्रीय पक्षमा अर्को गोल 11-0। हाम्रो प्रमुख अतिथिले गोल धेरै भयो, अब नियन्त्रण गर्नुहोला भन्नुभएको छ। बाबाआमालाई छोराछोरीको माया लाग्छ। अहिले किपरमा केन्द्रीय समितिको पक्षबाट पिएन सापकोटाजी हुनुहुन्छ, केन्द्रीय सदस्य।
त्यहाँबाट खेलाडी छ कतै हाल्यो भने खेलकुद जस्तो भयो।
फेरि पनि केन्द्रीय पक्षमा अर्को गोल थप्न सफल, गोल 12-0। हेरौँ अझै पनि चाबेलको आश मरेको छैन, उहाँहरू केही गोल थप्नुहुनेछ। बल बाहिरिएको छ, फेरि केन्द्रीय पक्षमा बल। पिएन सापकोटा केन्द्रमा प्रवेश गर्ने बित्तिकै खेल बलियो भयो भन्ने महसुस गर्नुभएको छ हाम्रो अतिथिज्यूहरूले। आफ्नो पक्षमा बल पारेको छ सुरेश गुरुङ भाइ हान्ने तयारीमा। फेरि पनि केन्द्रीय समितिको किपरमा अलिकति केही समस्या देखियो कि भन्ने आवाज भइरहेछ। राष्ट्रिय लोकतन्त्र प्रतिष्ठान नेपालका केन्द्रीय सचिव चर्चित गायक पुष्कर शर्माज्यूलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक। चाबेल समितिद्वारा प्रहार थियो तर बल पोस्टको पोलमा लागेको छ। बलका रेफ्री पनि प्रज्वल मल्लज्यूलाई पनि हार्दिक स्वागत सहित यहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छौँ। राष्ट्रिय खेलाडी प्रज्वल मल्लज्यू। फेरि पनि केन्द्रीय पक्षको तर्फमा एक गोल थपिएको छ, गोल 18-1। फेरि पनि राजु ढकालद्वारा अर्को गोल प्रहार, गोल 19-1। केन्द्रीय समितिको मुहारमा यतिखेर उज्यालै उज्यालो देख्न सक्छौँ हामी। हाम्रो प्रमुख अतिथिज्यूले अब भयो, हामी हेर्न पनि हान्ने तयारीमा हुनुहुन्थ्यो तर बल बाहिरिएको छ।
जस्तो अहिले फुटसल गेम भइराखेको छ, तपाईँले ठ्याक्कै कति गोल हान्नुभयो दाइ?
मैले 6 गोल हाने जस्तो लाग्छ।
आम्मा, भनेपछि कस्तो लागिराखेको छ यस यो फुटसलमा सहभागिता जनाइरहँदा, एक किसिमले केन्द्रीय को टिमबाट चाहिँ काम गरिरहँदा, खेलिरहँदा?
यो हामी कलाकारहरू गीत गाउन मात्रै नभएर खेलमा हरेक जस्तै एक्सर्साइजमा पनि अगाडि छौँ है भन्ने कुरा गर्ने गरी हामी धेरै पहिलेदेखि बेला बेलामा यो फुटसल आयोजना भइरहेको छ।
फेरि पनि गोल केन्द्रको पक्षमा, गोल 22-1।
र विशेष हामी केन्द्रीय टिमबाट धेरै वर्षदेखि 15 वर्ष अगाडिदेखि नै जस्तै राजु ढकाल, बद्री पङ्गेनीज्यूदेखि लिएर धेरै हामी टिम चाहिँ धेरैवटा कलाकारको म्याचमा हामी भाग लिइरहेछौँ।
हजुर
र म विशेष त कलाकारसँगै म फुटबल पहिले क्षेत्रीय गेमहरू धेरै पटक पनि खेलेको हुनाले मलाई यो गेम चाहिँ सधैँ हामी अझ पनि बिहान सधैँ प्रायः जसो रेगुलर खेल्ने गर्छौँ बिहान चाहिँ।
हजुर
राजु ढकालको खुट्टामा बल, फेरि पनि गोल हान्ने तयारीमा गोल भएको छ।
जस्तो कतिको पास चाहिँ कतिको दिनुभयो साथीहरूलाई?
मैले त 80% मैले नै पास दिएर राज ढकालले अहिले कति 10-11 गोल हानिसक्नु भएको छ।
फेरि पनि केन्द्रको पक्षमा गोल 23-1।
मैले चाहिँ टिममा फर्मेट म अब डिफेन्स खेले पनि अट्याकिङ गेम खेल्छु, म सबैलाई मिलाएर किपरदेखि लिएर फरवार्ड सबैलाई मिलाएर बल दिने गर्छु।
अब त्यो स्कोरर बोर्डमा अब 2 नम्बरभन्दा आउँदैन।
जस्तो आफैले गोल हान्न पाऊँ भन्ने त्यस्तो धारणा हुन्छ हुँदैन गेममा?
काभ्रे समितिले फेरि एक गोल गर्न सफल, गोल 2-23।
होइन, त्यो त गेममा यस्तो हो, मैले गोल हान्नु, मेरो टिमले गोल हान्नु नै हामीले जित्नु हो होइन।
केन्द्रीय पक्षमा किपरको कमजोरी भयो भन्ने कुरा अलिकति महसुस भएको छ।
सकभर चाहिँ मेरो कहाँनिर खेल हुन्छ भनेर मैले कस्तो खेल्नुपर्छ भनेर मेरोमा डिपेन्ड अपन भएपछि सकभर मैले दिएको पासले चाहिँ साथीहरूले पनि गोल हान्ने जस्तो लाग्छ, मैले
जस्तो
केन्द्रीय कार्य
मात्र हान्नुपर्छ भन्ने छैन।
तपाईँको प्रहार चाहिँ अलिकति कडा भयो भन्ने आइराखेको थियो होइन,
समितिका किपरको ड्रेस नै अत्यन्तै उत्कृष्ट छ।
हजुर, यो अब यस्तो गेममा अब बिस्तारै खेल्नुभन्दा पनि जित्न जसलाई पनि
यसबारे चाहिँ के भन्नुहुन्छ?
यो खेलको समय सकिएको छ।
चाहना भइहाल्छ। म त्यसरी फल रफ चाहिँ खेल्दिनँ, तर यसो बलमा कुनै बेला चाहिँ मैले पावर हान्ने सुट हान्ने काम चाहिँ गर्छु।
धेरै धन्यवाद छ यो खेल विजय हुने
Thank you, thank you.
धन्यवाद।
टिमलाई।
रमेश दाई, कति गोल हान्नुभयो तपाईँले?
सम्पूर्ण अध्यक्षज्यूहरूलाई हामीले राखेर
3 गोल हानेको,
3 गोल हान्यो।
हामी विज्ञप्ति भनेका थियौँ।
कस्तो लाग्यो त्यो गोल हान्दाखेरि, कस्तो लाग्यो?
यो नकआउट चरणमा खेलाइनेछ।
एकदम रमाइलो लागिरहेको छ।
जस्तो कसरी हेर्नुहुन्छ यो एक किसिमले चाहिँ गीत गाउने गायक हुन्छ तपाईँहरू होइन,
हामी दुई सिस्टममा खेलाउँदा हामीसँग समय कम हुने भएकोले
हजुर,
यसरी गेम खेलिरहँदा चाहिँ कसरी हेर्नुहुन्छ खास?
हामी नकआउट चरणमा यो गेम खेलाइरहेका छौँ।
अब यो एउटा मैत्रीपूर्ण खेल हो। हामी कलाकार कलाकार बिचमा पनि एकता छ।
पराजय हुने टिमले अर्को गेम खेल्न पाउने छैन।
हामी गीत गाउने मात्र नभएर हरेक क्रियाकलापमा, सबै क्रियाकलापमा सबै अग्रसर हुनुपर्छ, सबै खेलहरू खेल्नुपर्छ। शारीरिक स्वस्थताका लागि पनि हामी गेमहरू खेल्नुपर्छ भन्ने लाग्छ।
हाम्रो केन्द्रीय सदस्य विक्रम थापाजीको पनि आगमन भएको छ।
त्यसकारण यो हामी बिचको एउटा मेजोरिटी देखाउन, हामी बिचको एकता देखाउन पनि हामीले बेला बेलामा यो खेल खेल्ने गरेका छौँ।
विशेष गरी समन्वयको यो खेलाडीहरूलाई प्रस्तुति गर्नुभएको छ र केन्द्रीय सदस्य विक्रम थापाज्यूलाई पनि
पोहोरको गेम र अहिलेको गेममा तपाईँले के फरक पाउनु भएको छ? पोहोर पनि सहभागिता जनाउनु भएको थियो?
हजुर, पोहोर पनि सहभागिता जनाएको थिएँ, पोहोरको बेस्ट किपर पाएको थिएँ मैले।
आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु।
हजुर हजुर,
अब यसपालि चाहिँ अब सबै मिलेर बाँडेर खेलेका छौँ।
केन्द्रीय कार्य समितिले खेल जितिरहेछ।
जस पोहोर जति रमाइलो भएको छ यसपालि पनि त्यति नै रमाइलो भइरहेको छ।
हस्, thank you so much.
Thank you.
दाइ, यो फुटसल गेममा सहभागिता जनाउनु भएको छ केन्द्रबाट होइन, यो खास ठ्याक्कै कस्तो लागिराखेको छ?
लाजिम्पाट समिति भर्सेस ठमेल समिति।
एउटा गायक भएर पनि यसरी भनौँ न यो फुटबल खेलिरहँदाखेरिको अनुभव के छ, अलिकति सेयर गरिदिनुहोस् न।
यहाँलाई कुनै खेलका नियम मध्ये यहाँलाई कतै कन्फ्युज भयो भने हाम्रो खेलाडी साथीहरूसँग यहाँले क्लियर हुन सक्नुहुनेछ।
अब गीत सङ्गीत खेलकुद भनेको यो सबैजना मान्छेहरूलाई मनपर्ने कुरा हो जस्तो लाग्छ होइन। अब हामी हरेक वर्ष नै उपत्यका समन्वय समितिले यो कार्यक्रम आयोजना गर्दै आएको।
अबको गेम चाहिँ लाजिम्पाट समिति भर्सेस
हजुर
यसपालि चाहिँ म सधैँ उपत्यकाको तर्फबाट खेल्थेँ, यसपालि हाम्रो भर्खरै निर्वाचित भएको हुनाले केन्द्रीय कार्य समितिबाट खेल्दैछौँ।
ठमेल समिति।
हजुर,
त्यस्तो नियमित खेल्ने बानी त छैन होइन, कहिलेकाहीँ खेल्दाखेरि चाहिँ रमाइलो लाग्छ।
लाजिम्पाट समिति भर्सेस ठमेल समिति तयारी अवस्थामा हुनुहुन्छ भने खेल मैदानमा प्रवेश गर्नुहोला।
जस्तो अहिले भनौँ न कतिजना चाहिँ सहभागिता हुनुहुन्छ, कतिवटा टिम छ अहिले?
हामीसँग थुप्रै कार्यक्रमहरू रहेको छ, त्यसले गर्दा पनि हामीसँग समय अत्यन्तै कम छ।
हाम्रो चाहिँ यो 8वटा समिति छ, के अरे 10वटा, 9वटा समन्वय समिति मातहतका समितिहरू अनि हामी केन्द्रीय समिति समन्वय समिति 11 टिम चाहिँ सायद छ होला।
हजुर हजुर, कति गोल हान्नुभयो तपाईँले अहिले?
मैले चाहिँ एक गोल मात्रै हाने।
सानोमा कति गेम खेल्नुहुन्छ यस्तो फुटबल?
हाम्रो चाहिँ फुटबलभन्दा पनि भलिबल धेरै खेलिन्थ्यो,
केन्द्रीय कार्य समितिले 23 गोल हान्दै चाबेल समितिलाई मूल
भलिबल खेलिन्थ्यो धेरै, त्यही नै हो।
जस्तो कतिको पास चाहिँ कतिको दिनुभयो तपाईँले?
गोलको मैसिलित बनाएको छ।
अब पासमा मलाई चाहिँ हाम्रो क्याप्टेन राजु ढकाल दाइले चाहिँ अगाडि नै खेलाउनु भएको थियो फर्स्ट रोमै।
फेरि पनि केन्द्रीय कार्य समिति होल टिमलाई बधाई दिन चाहन्छ।
सो अब जस दुई चारवटा गोल चाहिँ मेरै पासमा गयो भनौँ।
र अबको खेल भने
जस्तो अरूले पास दिँदाखेरि चाहिँ तपाईँले कतिको मिस्टेक गर्नुभएको छ?
मैले 3वटा चाहिँ एकदम गोल हान्नै पर्ने गोल चाहिँ मिस्टेक गरेँ होइन।
लाजिम्पाट समिति भर्सेस ठमेल समिति रहनेछ।
जस अरू चाहिँ रमाइलो भयो। अब 3वटा मिस्टेक भयो, एक गोल पनि हानेँ होइन।
खेलाडी साथीहरू खेल मैदानमा प्रवेश गर्नुहोला।
अरू थुप्रै पास पनि गरेँ। अनि म रेगुलर नभएको हुनाले चाहिँ बिचबिचमा बस्दै रेस्ट गर्दै खेलेँ।
हामीसँग चर्चित कलाकारहरू हुनुहुन्छ, उहाँहरूको रमाइला प्रस्तुति हामी यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ।
हस्, thank you.
जस्तो सुन्नु न, मैले भन्नु खोजेको आफूले चाहिँ गोल हानिरहन मन लाग्यो कि लागेन अरूले हानेको देख्दाखेरि?
होइन, त्यो त अभियसली लाग्छ होइन, गेम खेलेपछि अब गोल हानौँ जस्तो त सबैलाई लाग्छ, सो मलाई पनि लाग्यो।
हुन्छ, thank you so.